ल है त, ल ल है, कति रमाइलो। ल गायिकालाई पनि देखाउनु पर्यो नि त। गायिका हाम्रो गायिका। ल हेर्नु साथीहरू, व्यापारीको हालत यस्तो छ। तिज पनि खानु मन छ, तिज पनि खानु मन छ।
नानी छोरी बुहारीहरूले हामी सबैलाई बोलाएर यति राम्रो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद।
हजुर।
मलाई यति खुसी लाग्यो, यति खुसी, कमसेकम आफ्ना आमा सासूहरूलाई कुन नजरले हेर्दा रहेछौँ, कसरी राखेको हुँदो रहेछ घर परिवार र बाहिर।
होइन, एकदमै युनिक, एकदमै नयाँ चिज भएको छ।
हजुर।
अहिलेसम्म चाहिँ हामी आफै आफै सासू नम्बर 1 र सासू नम्बर 2 हुनुहुन्छ, मम्मी चाहिँ टाढा हुनुहुन्थ्यो, त्यही भएर नबोलाएको। उहाँहरू चाहिँ दुईजना सासूसँग म बस्छु। काँक्रा के अरे?
गाजर, गाजर।
नयाँ भिडियो। यो ड्रेस छ, हजुरहरूले पाउन सक्नुहुन्छ 2500मा, प्योर सिफनमा हो। आउनु होला the white feather boutique इटहरीमा। चाहिँ बाजे। Hello everyone, welcome back to my channel. देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई मेरो तर्फबाट नमस्ते अनि न्यानो अभिवादन र ह्याप्पी तिज पनि भन्न चाहन्छु। तिज स्टार्ट भइसकेको छ साथीहरू। आजबाट चाहिँ हाम्रो तिजको दर प्रोग्राम स्टार्ट भइसकेको छ र आज चाहिँ हामी मेरो फर्स्ट टाइम यो वर्षको फर्स्ट तिज दर प्रोग्राम छ र यो फर्स्ट तिज दर प्रोग्राम चाहिँ एकदमै राम्रो अनि एकदमै खतरा हुनेवाला छ साथीहरू। हामीले चाहिँ इटहरी सङ्गीत चोक कीर्तन समूहबाट चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट निकालेका छौँ र यो तिज प्रोग्राममा चाहिँ हामीले हाम्रो सासु आमा र मम्मी, माइतको मम्मीलाई चाहिँ हामीले दर खुवाउँदैछौँ र जसको सानीमाहरू पनि हुनुहुन्छ, छेउछाउमा आफूलाई एकदम माया गर्ने मान्छेहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाउँदै हुनुहुन्छ र आज हामी उहाँहरूको लागि तिज खुवाउँदैछौँ। सधैँ छोरीहरूलाई तिज खुवाउनुहुन्थ्यो भने यसपालि चाहिँ छोरीहरूले र बुहारीहरूले सासू र आमालाई खुवाउँदैछौँ। दर एकदमै राम्रो र खतरा कन्सेप्टमा हामीले निकालेका छौँ साथीहरू। हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र यो अवश्य पनि सेयर गरिदिनु होला, किनभने एकदमै सन्देशमूलक हामीले चाहिँ एउटा कन्सेप्ट निकालेर बनाएका छौँ यो प्रोग्राम। कति हामी छोरी बुहारी मात्रै दर खाने, अब 10वटा त मिनिमम पनि 10वटा दर प्रोग्राम त एकजनाले खाइन्छ होइन। अब सपोज मेरो त 5वटा हुनेवाला छ साथी यसपालि, त्योभन्दा चाहिँ बढी म जान्न, सो हुनेवाला छ, तर म जान्छु जान्दैन, यो चाहिँ फिक्स छैन। र पनि हामीले चाहिँ 4-5वटा खान्छौँ दर भने उहाँहरूलाई कसले अर्गनाइज गरेर कसले खुवाइदिने, सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गरेका छौँ सासु आमा आमाहरूको लागि है। एकदमै रमाइलो अनि एकदमै खतरा भिडियो हुनेवाला छ, सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला अनि अवश्य सेयर गरिदिनु होला है। साथीहरू, हामी चाहिँ दर खान जाँदैछौँ सासु बुहारी मिलेर यही भवनमा है दर खानलाई साथीहरू। हजुर, आज चाहिँ हामीले आमाहरूलाई, सासु आमा, आमा, फुपू, दिदीहरूलाई दर खुवाउने है साथीहरू। नमस्ते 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 आमा। हेलो, दर खुवाउन आएको आमैलाई? तपाईँको मम्मी खोइ? नदेखिरह त। हाम्रो चाहिँ तिज सुरु भयो आजबाट, हो कि होइन? आजबाट हाम्रो तिज सुरु भयो।
ल बले चाहिँ अब आमाहरूको परिचय सुरु भइसकेको छ। अनि मतलब कसैले आफ्नो सासू ल्याउनु भएको छ, कसैले आमा, कसैले फुपू दिदी, कसैले सानीमा, सबै लिएर आउनु भएको छ। सो सुरु भइसक्यो साथीहरू, आमाहरूलाई सम्मान गर्ने कार्यक्रम। हाम्रो राम्री दिदी मोहना दिदी हाई गर्नु ल। खतरा दिदीहरू आज के को को ल्याउनु भएको छ तपाईँहरूले आज? मैले त झन् दुईटा सासू लिएर आएको छु, दुईवटा सासू। मिसेस आशा दिदीको मम्मी हुनुहुन्छ उहाँ चाहिँ, अनि को अर्को चाहिँ को हुनुहुन्छ? ए मित मम्मी, मित मम्मी अरे। हामीलाई पुरै डिस्टर्ब गरिरहनु भएको छ पत्रकारज्यूले हामीलाई। पत्रकारज्यूले हामीलाई पुरै डिस्टर्ब गरिरहनु भएको छ साथीहरू। अब देख्नु भएन भने क्षमा प्रार्थी छु म। ल बधाई छ, ल आशीर्वाद छ, धेरै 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 आशीर्वाद छ मेरी प्यारी बुहारी शारदा कार्कीज्यूलाई, बानियाज्यूलाई, बानियाको श्रीमती काकीको छोरी।
आमा, मैले निकै धेरै बोल्यो भए चाहिँ माफी पाऊँ। र यो हामी हेर्न सक्छौँ, हाम्रो आमालाई हामीले सम्मान गर्नुपर्छ र आमाले हेर्दाखेरि उहाँले पक्कै पनि सबैलाई थाहा छ। यो सबै कार्यक्रम हाम्रो सङ्गीतको। निलो श्रेष्ठज्यू, सरिता श्रेष्ठ र निलो काकी तयार रहनु है यस पछाडि। निलो काकीले आफ्नो ममतामयी आमा सीता जोशीलाई लिएर आउनुभएको छ। र आमाको स्वास्थ्यमा समस्या हुँदा हुँदा पनि आमा यसरी आइदिनु भएको छ, त्यसको लागि हामी पनि धेरै खुसी नै छौँ। र हाम्रो यस पछाडि रहेको छ सरिता श्रेष्ठज्यू, काली शर्मा, दुर्गा भुषेल भण्डारी।
ताली ताली ताली, मेरो सानो ताली हाम्रो दिदीले बजाइदिँदै हुनुहुन्छ साथीहरू। मेरो मेकअप गएको रहेन रहेछ। जे होस्। ए happy birthday to you, happy birthday to you. कस्तो बिर्सेको, ल बधाई छ। अब एक वर्ष बुढी हुनुभएकोमा धेरै धेरै बधाई छ होइन? ह्याप्पी बर्थडे आउँदा खुसी हुनु कि दुखी हुनु?
म त खुसी भइरहेको छु यतिजना मम्मीहरूसँग भनेर यहाँ बोल्छु भन्दैछु, कहिले नबोल्ने मान्छे स्टेजमा गएर।
अन्त हो, सही भन्नुभयो, सही। हजुर को बनिरहेको छ? यहाँ देखाऊ, यहाँ देखाऊ, यहाँ देखाऊ।
आउनुभएको हामीले आशीर्वाद गराउनेछौँ।
साथीहरू, अब चाहिँ यो चाहिँ आमाहरूलाई एउटा एउटा फुल मेरो पक्षबाट।
यो चाहिँ हाम्रो बहिनी प्यारी रूपा पाठक, जसले चाहिँ मामालाई एकदम भावुक बनाएकी थिइन्। उहाँले आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण आमाहरूलाई मायाको चिनो स्वरूप यो गुलाबको फुल प्रदान गरेकी छन्। र यो सुरु उहाँले आफ्नो घरकै आमाबाटै गर्नुभएको छ। त्यो पनि एकदम पहिला घर सफा गर्ने अनि बल्ल बाहिर सफा गर्ने भने जस्तै यो पहिला मन सफा गरौँ अनि देश सफा गरौँ भने जस्तै यो आमाको हातै दिँदा भयो होइन। यसरी बहिनीले सबैलाई माया
दाइको फोन आइरह।
नमस्ते, चिन्नु भएन होला, हामी छिमेकी हजुरको सबैजना छिमेकी नै हो। अझ धेरै टाढा
समस्या के छ भने ठिकै छ होइन, नत्र सक्छु आमाहरू अगाएर एकछिन व्यथा बिर्सेर भए पनि हामी माझ रमाउन आमाहरू पनि।
लाउनु भयो साथीहरू। अब चाहिँ सङ्गिनी डान्स सुरु हुँदैछ, नाच सङ्गिनी नाच सुरु हुँदैछ। भिडियो बनाएको के अरे युट्युबमा हालेको
नमस्कार सम्पूर्ण आमा। स्वर त छैन नै होइन मेरो।
आमाहरूको यहाँ नजिक सङ्गिनी सुरु हुँदैछ साथीहरू। सङ्गिनी आउनु नि, यहाँ केही हुँदैन, उफ्रिने होइन नि त, बिस्तारै गर्ने हो नि त। हो त्यहाँ समाउनु। ल ल, अब चाहिँ आमाहरूको सङ्गिनी सुरु हुँदैछ। ल है, सङ्गिनी सुरु हुनेवाला छ साथीहरू। ल है त, ल
कसरी छ होइन, अब म सुरु गर्न गएँ है त।
सङ्गिनी सङ्गिनी सङ्गिनी। हाम्रो आमा नाते खोइ ए लज्जा लज्जा निस्क्यो निस्किनु, आमाहरूलाई नाच्न दिनु। ल है, कति रमाइलो। ल ताली बजाउनु, ताली। सिधा बनाउनु दिदी, सिधा सिधाबाट। ल हाम्रो आमै सङ्गीत। ल ल अझै छ, अझै छ। नाच नाच रमाइलो। ल कति रमाइलो। गायिकालाई पनि देखाउनु पर्यो नि त। गायिका चन्द्रकला दिदी। लज्जा खतरा।
एउटा अवसर प्रदान गरिदिएको म यहाँहरूलाई एकदम आदर कृतज्ञता जाहेर गर्न चाहन्छु र हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अघिको बिर्सिनु भएछ नि त।
र इटहरी उपमहानगरपालिका र त्यसमा पनि 6 नम्बर वडा आफै एउटा गहना पर्छ र त्यसभित्र पनि सङ्गीत चोक चाहिँ एउटा चाहिँ त्यो मुटुको स्पन्द भनिन्छ, त्यो स्पन्द हो।
हाम्रो वडा अध्यक्ष हाम्रो दाई दिवस पोखरेल दाईले चाहिँ हामीलाई चाहिँ उहाँको व्यक्तिगत तर्फबाट 11,000 प्रदान गर्ने भन्नुभएको छ। त्यो भिडियो चाहिँ मैले बनाउन बिर्सेँ साथीहरू, मतलब म कोक खाँदै थिएँ, अब यस्तै हो के गर्ने होइन।
उहाँहरूले एउटा गीत चाहिँ हाम्रो लागि गाइदिनुको लागि मैले हाम्रो सम्पूर्ण टिमको तर्फबाट विशेष अनुरोध गरेँ।
धन्यवाद। अनुरोध गर्नुभयो भने म कोसिस गर्छु।
हो दाईको गीत त फेरि राम्रो हुन्छ नि, स्वर एकदम राम्रो।
गीत पो गाउँ जस्तो भयो। मैले तिजको गीत तयार गरेको छैन, अर्कोचोटि तिजको गीत तयार गरेर आउँछु।
आउनेछु।
आज चाहिँ दिदीको लागि गीत गाइदिनु ल।
हो
लागेको चोटको छातीभित्र
ल दिदीको लागि
लागेको चोटको छातीभित्र कसरी सहनु, हारेको मैले मै रोइपर्छु,
अब नि मेरो तिमी चाहिँ नरुनु, दिदी भाइ हुनुहुन्छ उहाँहरू चाहिँ।
हारेको मैले मै रोइपर्छु,
तिमी चाहिँ नरुनु
तिम्रो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, तिम्रो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
भित्र ल हाम्रो आमाहरू चाहिँ सबैजना एकदमै हर्षित हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ है गीत। ल ताली बजाउनु भएको तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
Thank you, thank you.
ताली। साह्रै मिठो स्वर हाम्रो सर, हाम्रो दाई
सुनमाथि सुगन्ध थपिएको छ दाइले आएर यसरी हामीलाई
एकदमै एकदमै सुनमा सुगन्ध थपिएको छ। हाम्रो आदरणीय दिवस पोखरेल दाईको स्वर एकदमै मिठो।
लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
इन्जोय गर्नुभयो गीत नि?
आमाहरूको मौका दिइराखेका थियौँ।
ल हेर्नु साथीहरू, व्यापारीको हालत यस्तो छ, तिज पनि खानु मन छ, तिज पनि खानु मन छ।
आसन ग्रहण गराउनेछौँ।
मेरो पनि हालत त्यस्तै छ, तर मैले छोडिदिएको आज फुल टाइम। आज फुल टाइम चाहिँ यता तिजको आमाहरूलाई तिज खुवाउन आएको हामी चाहिँ।
लागि मैले
ए ल दिवस दाईलाई चाहिँ हाम्रो तर्फबाट सङ्गीत चोक कीर्तन समूहबाट चाहिँ मायाको चिनो छ साथीहरू। ल मायाको चिनो प्रदान गरिँदैछ।
दाइलाई चाहिँ म खोलेर अहिले एकचोटि मजाले देखाइदिनको लागि ताली बज्नुपर्छ है त।
म जान्छु यहाँ हेर्नुहोस् त साथीहरू, नजिक आएको अरे क्या
क्यामेराम्यान
ए खोल्नै बाँकी छ, खोल।
खोल्नु पर्छ है।
लास्टमा हामी नै सरप्राइज भइरहेको।
र आज हामीले नयाँ कुरा हाम्रो लोगो पनि बनाएका छौँ, सङ्गीत चोक महिला कीर्तन समूह भनेर।
महिला कीर्तन समूहको कप।
र यो लोगोको प्रमुख उद्घाटन चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यूबाट नै भएको छ।
ल साथीहरू,
यो लोगो देख्न सक्नुहुन्छ हामीलाई। र
प्यारी दिदीको जन्मदिन टु you, हाम्रो प्यारी दिदीको जन्मदिन।
यता आमालाई हाम्रो दाइले बहिनीलाई टिका माला खदा बढाएर बहिनीलाई सम्मान गरिदिनु होला।
ल खतरा बर्थडे भयो।
तिमी सिकाऊ त।
ल happy birthday to you, happy birthday to you, happy birthday dear Usha दिदी, happy birthday to you.
मलाई बोल्न त धेरै आउँदैन र पनि आज दुई शब्द बोल्न मन लाग्यो। आज जन्मदिन हुँदाखेरि मेरो जन्मदिने आमा पनि विशेष कारणले आउनु सक्नु
र ल ल, हामी मुखले नै भनौँ न, केही छैन, झन् राम्रो त्यहाँ त्यो भन्दा ओरिजिनल चाहिँ झन् राम्रो। ल भ्याइ नभ्याइ छ यता चाहिँ हजुर, भ्याइ नभ्याइ पनि छ यता, चिसो पनि खानु छ आत्तिँदै। ल ल, happy birthday to you, happy birthday to you, happy birthday dear Asusa दिदी, happy birthday to you. खुसीको आँसु, खुसीको आँसु। ल नरौ है, नरौ,
पनि भावुक भएको हामी देख्न सक्छौँ र यो आँसु चाहिँ एकदम खुसीको हो। यस्तो आँसु चाहिँ हामी एकचोटि होइन पटक पटक दिइरहन्छौँ है।
लु नरौ है, हामीहरू मर्न सक्दैन अब।
ताली बजाउन साथीहरू।
ताले, ओ ताली। फर्स्टमा आमालाई अनि चम्चा, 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 प्लास्टिकको चम्चा। रुन्ची बर्थडे गर्ल को अरे? रुन्ची नम्बर 1, 1, 2। खै रुन्ची, कति रमाइलो आज यस्तो दिनमा बर्थडे मनाउन पाइरहनु भएको छ। यति धेरैजना आमाहरूको आशीर्वाद पाउँदै हुनुहुन्छ। रुने होइन नि त, खुसी हुनुपर्छ।
Happy birthday.
Happy birthday. बरु यत्तिकै माइक भन्दा यत्तिकै चाहिँ राम्रो साउन्ड आउने रहेछ नि त।
है
यत्तिकै
होइन, अरूको त आउँदैन होला, अरूको यति साउन्ड आउँदैन होला।
आउँछ, अलि ठुलो स्वरमा मेरो त आउँछ, म बोलेर सुनाम, मेरो आउँछ।
म के दिन्छु खै कत्रो आवाज आउँछ अरे रूपा?
ह्याप्पी बर्थडे टु
कसको बर्थडे?
उषा दिदी, हाम्री प्यारी आदरणीय उषा पौडेल दिदीको आज बर्थडे जन्मोत्सव पर्न गएको छ साथीहरू।
रुन्ची।
अनि हामी यति धेरै आमाहरूको सामु उहाँको बर्थडे मनाउँदैछौँ।
आमाहरू कति धेरै, अलिकति पछाडि देऊ त।
र
वा, यति धेरै आमाहरू हेर न।
औपचारिक कार्यक्रमको अन्त्यतिर आइरहँदा दाइ जुन हुनुहुन्छ र आमालाई यो कार्यक्रम समापनको लागि सानो मन्तव्य राखिदिनको लागि हाम्रो आजको सभापति आमाज्यूलाई मैले यो माइक दिँदैछु। र यस पछाडि हामी दाइलाई त्यहीँ लगेर एउटा ग्रुप फोटो खिचेर अनि कार्यक्रम औपचारिक सकेर अनि त्यसपछि आमाहरूलाई गेम खेलाउने खाने हाम्रो छँदैछ। दाइ यसो सानो खाना आयोजन यसो उहाँलाई सम्मान गर्दै हुनुहुन्छ र फेरि पनि दाइलाई हामीले जोरदार ताली बजाउँ।
आमा छोरा नै भनौँ न, आमा छोरा नै हुनुहुन्छ।
धन्यवाद दाइ, आमालाई पनि धन्यवाद।
कति धेरै मायालु।
गर्दै जाँदा गर्दै जाँदा सानो सोचिएको तर यत्रो होला भन्ने पनि लाग्दैन।
ल धमाधम खाना सुरु भइसकेको छ। ल हेर यहाँ डल खाना सुरु भइसकेको छ साथीहरू। डलमा चाहिँ के के छ भने म देखाउँछु है। यो चाहिँ भेज, जो जो खानुहुन्न बाहिर उहाँहरूको लागि।
यो पुरी, यो खिर, यो आलुको सब्जी, आलु मटर, अचार, स्प्राइट ड्यु, हाम्रो सहयोगी भाइहरू दाईहरू। ल सुरु भएछ धमाधम। कस्तो छ दर? मिठो? देउरानी जेठानीको के भलाकुसारी हुँदैछ?
हजुर, हामी खिर कस्तो मिठो, पुरी एकदम, तर अलिक प्लेट सानो भयो भन्दैछौँ क्या। अलिक प्लेट सानो भयो।
ठिक छ, अब एकदमै चित्त बुझाउनु पर्यो। Don't worry. आफू त व्यापारी पऱ्यो कि यसरी कम्प्लेन गर्दा पनि हुन्छ क्या घरिघरि। कस्तो हुँदैछ आमा, कस्तो हुँदैछ दर?
हजुर मिठो छ एकदम,
यहाँ छोरीहरूलाई भन्यो भने आमाहरूलाई सोध्ने बेला भयो खासमा चाहिँ।
एकदम मिठो
ए अब म सुरु गर्छु आमाहरूबाट। कस्तो छ आमा दर? मिठो छ? कस्तो लाग्यो? खुसी लाग्यो हजुरहरूलाई?
खुसी लाग्यो, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो नै।
इन्टरभ्यू लिनु पर्यो नि त हजुरलाई।
छोरीहरू सबै भेला भए, सबै छोरीहरूले यत्रो चिज खुवाए अनि कस्तो खुसी लाग्थ्यो नि, लाग्यो नि।
अन्त पहिलोचोटि होला होइन यस्तो तिज?
पहिलोचोटि हो यो।
हो, छोरीहरूले आमा सासूहरूलाई दर खुवाउनु भएको होइन त? अन्त के हुँदैछ हौ? केक मलाई अलिक ठुलो राखिदिनु है लास्टमा।
यहाँ कोक्नु भयो।
आमा कस्तो लाग्यो हजुरलाई दर?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो,
अनि आजको हाम्रो कार्यक्रम हो पहिलोचोटि बुहारीले दर खुवाएको होला होइन त?
धेरै राम्रो।
मतलब घरमा त चेलीबेटीलाई खुवाएको, स्पेसली सासूलाई भनेर चाहिँ पहिलोचोटि होइन त आमा? गुड बुहारी। ए यहाँ आमा कति हतार, सबको इन्टरभ्यू लिने सबको। अनि के तपाईँलाई सोध्दिनँ। आमा मम्मी लु भन्नु कस्तो लाग्यो दर हजुरहरूलाई?
एकदम रमाइलो लाग्यो छोरीहरूको कार्यक्रम, खुसी लाग्यो,
हजुर चाहिँ उहाँको छोरी होइन त? अनि जहिले हजुरले छोरीलाई खुवाइरहनुहुन्थ्यो, आज चाहिँ छोरीले मम्मीलाई दर खुवाउँदा कस्तो फिल भयो?
धेरै खुसी नि, जमाना बदलिँदै आयो नि त अब।
हो नि, यस्तो चाहिँ हुनुपर्ने नि। अब यहाँ हुनुहुन्छ उहाँको सासू
आमाहरूलाई खुवाउने दिन आए अब।
आए, अब चाहिँ आए। यो भिडियो मार्फत सबैले सिक्नु पर्यो कि छोरी बुहारीलाई मात्रै होइन, बुहारीले आमा र सासूलाई पनि खुवाउनु पर्यो। छोरीले आमा र सासूलाई, बुहारी र छोरी भनौँ न। ल यहाँ हुनुहुन्छ हाम्रो तिनजना आमा, भक्का भक्दिँदै हुन्छ, भोकले रन्थनी। कस्तो लाग्यो त आमाहरू, लु भनिदिनु।
रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
उहाँ बिरामी छोडेर आउनु भएको छ, हाम्रो सचिवज्यूको मम्मी हुनुहुन्छ, बिरामी बुढो हस्बेन्ड छोडेर आउनु भएको छ होइन श्रीमान?
हस्बेन्ड पनि हो, श्रीमान पनि हो।
श्रीमान। अनि तपाईँलाई कस्तो फिल भइरहेछ छोरीले आमालाई दर खुवाउँदा?
बहुत राम्रो फिल भइरहेको छ।
हो? ल ल है साथीहरू, जमाना यस्तै आयो, अब छोरीले पनि खुवाउनु पर्छ। खाइसक्नुभयो हजुरहरूले? कस्तो लाग्यो हजुरहरूलाई आजको प्रोग्राम? राम्रो लाग्यो? अब हजुर त यहाँको, उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, कस्तो फिल हुँदैछ आज त?
छोरीहरू हुँदा हुँदा किन
आज त तपाईँले पैसा तिर्नु परेन होला नि त होइन? अध्यक्षज्यू हुनुहुन्छ, अरू अरू कार्यक्रममा चाहिँ तिर्नु पर्थ्यो, आज चाहिँ बुहारीहरूले उहाँलाई दर खुवाउँदै हुनुहुन्छ र तिर्नु परेन। उहाँ चाहिँ मेरी सासु आमा हुनुहुन्छ।
आज
कस्तो फिल हुँदैछ बुहारीले दर खुवाएको?
बुहारीहरूको तर्फबाट दर खाइरहेको छु, एकदम खुसी लागिरहेको छ।
राम्रो। तर उहाँ एकदमै प्योर भेजिटेरियन नै, कसैले कसैले त्यहाँ नखाने। ल यता पनि हुनुहुन्छ आमा। मिठो छ आमा? रमाइलो हुँदैछ? ल अब नाच्नु पनि पर्छ। ल अर्को आमा यता हुनुहुन्छ, भक्का भक्दिँदै हुनुहुन्छ। रमाइलो भयो आमा?
रमाइलो भयो।
यस्तै यस्तै दिन फेरि फेरि आओस् कि नआओस्?
छोरीहरू आओस्,
आओस् नि, सधैँ आओस्, सधैँ तिजमा यस्तै होस्।
आओस्।
आमा मिठो छ? मिठो? आज त बुहारीले दर खुवाइन् नि त, खोइ बुहारी?
बुहारीले खुवाइवरी गएको
ए हो, त्यही त भनेको, बुहारीले दर खुवाइन्, कस्तो लाग्दैछ? खानुहुन्न? आमाले धेरै खाइसक्नु भयो। यता चाहिँ भक्का भक, उहाँ चाहिँ मेरी सासू नम्बर 2 हुनुहुन्छ साथीहरू। सासू नम्बर 2। कस्तो हुँदैछ दर तपाईँलाई?
मलाई त मिठो हुँदैछ,
मिठो हुँदैछ? उहाँ चाहिँ यस्तो मात्रै खानुहुन्छ साथीहरू है, अर्को खानुहुन्न खिरसिर।
मिठो मिठो खुवाए बुहारीहरूले,
मिठो मिठो खुवाए आज।
साह्रै मिठो खुवाए बुहारीहरूले।
हजुरको बुहारी यता होइन त?
मिठो भयो आमा? कस्तो लाग्यो आजको हाम्रो कार्यक्रम?
खुसी लाग्यो, राम्रो लाग्यो, फेरि फेरि बोलाउनु।
अन्त होइन, अनि अरू यहाँ हेर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नेलाई सबैलाई खुसी हुन चाहन्छु। हेर्ने मान्छेलाई सबैलाई रमाइलो छोरी बुहारीले सेवा गरे। रमाइलो खुसी एउटै हो।
हजुरको घर अगाडिको हामी भइसक्यो परिचय। के भन्दै हुनुहुन्थ्यो रे आमा?
छोरी बुहारी सबै इष्टमित्र सबैको पिँढी पिँढी होस् भनेको राम्रो होस्, खुसाली भनेको राम्रो भयो।
है ल, एकदम रमाइलो। अब नाच्नुपर्छ सबैजना। अझ यहाँ हुनुहुन्छ हाम्रो छोरी, यहाँ हुनुहुन्छ व्यस्त, आमा यता खाँदै हुनुहुन्छ। आमा मिठो छ? कस्तो भयो दर? दर कस्तो भयो? जहिले छोरीलाई बोलाएर खुवाउनुहुन्थ्यो, यसपालि त छोरीले बोलाइन् नि। खुसी लाग्यो कि लागेन आमा? लाग्यो नि, मिठो छ। ल आमाले खिर अचार खाँदै हुनुहुन्छ है, छोरी उता। आज के दिदी किन बाहिर खानुहुन्न? ए ल ल
साउन बारेको एक महिना के
ठिक छ, आमालाई खुवाउनु भयो त्यही एकदम उस। हजुरले खानुभयो?
खाइसक्यो।
हजुरको के अरे छोरीको बुवा?
छोरीको नाम मेरो छोरी नितु पोखरेल।
ए ल्याज्जा त। अनि कस्तो भयो त आज छोरीले दर खुवाउँदा आमालाई?
कस्तो आनन्द आयो। अरूभन्दा नि छोरी बुहारीहरूले हामी सबैलाई बोलाएर यति राम्रो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद।
हजुर
मलाई यति खुसी लाग्यो, यति खुसी, कमसेकम आफ्ना आमा सासूहरूलाई कुन नजरले हेर्दा रहेछौँ, कसरी राखेको हुँदो रहेछ घर परिवार र बाहिर सबैको अगाडि देखाउँदा माया गर्दा कस्तो अनुभव गर्छ हुँदो रहेछ भन्ने कुरो आमालाई पनि भयो र छोरी बुहारीलाई पनि भयो।
भयो, खुसी हुनुहुन्छ है।
धेरै धेरै धन्यवाद यो टिमलाई। कीर्तन म धेरै खुसी छु।
ल अब नाच्नुपर्छ।
ल
अब यता जाऊँ, अब यताको आमा छुट्नु भएको छ। अरू त खाइसक्नुभयो आमा? छोरी भक्का भक्दिँदै हुनुहुन्छ, यता चाहिँ खाँदै हुनुहुन्छ। हजुर ठुलो मम्मी कि दिदीको?
होइन, यहाँ चाहिँ नितुको सासु आमा
ए ए ल सम्झिने सम्झिने हुनुहुन्छ।
दुईजना चाहिँ।
मिठो भयो आज छोरीले खुवाउँदा? तपाईँको मम्मी होइन त? उहाँको मम्मी। ल्याज अरू दिन अरू वर्ष चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ छोरीलाई खुवाउनुहुन्थ्यो, यो वर्ष चाहिँ छोरीले खुवाइन् पालो।
खुसी हुनुभयो होला कि धेरैजना छोरीहरू
अब नाच्नुपर्छ है। यता पनि हुनुहुन्छ।
म त सानो मम्मी सधैँभरि छोरीहरूलाई खुवाउने चल्थ्यो, यसपालि नानीहरूले नयाँ नौलो गरेका यसमा धेरै हर्षित छौँ हामी।
अन्त नि हामी सङ्गीत चोक महिला समूह हो नि त, कीर्तन समूह होइन त?
धेरै धेरै धन्यवाद छ। यो अभियान चाहिँ माथि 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 लानु, ठुलो बनाउनु, ठुलो मान्छे बनाएर लानु है।
हस् हुन्छ, यो हाल्नुपर्छ नि।
छोरी बुहारीले आमा र सासु आमालाई खुवाएको कतै छ अहिलेसम्म रेकर्ड?
छैन नि। फर्स्ट रेकर्ड साथीहरू, यो सब सङ्गीत चोक इटरीले गरिसकेको छ। हो हो हो, बर्थडे कल
यो चाहिँ नि भाइरल हुनुपर्छ है, किनभने नि यस्तो आमा के भन्छ छोरीहरूले आमाहरूलाई
छोरी बुहारीले आमा सासूहरूलाई खुवाउनु भएको होइन त? सन्देशमूलक भिडियो।
रमाइलो हुन्छ भनेर सोचेकै थिइनँ है। हामी छोरीहरूले चाहिँ आमाहरूलाई खुवाउन पाउँदा चाहिँ एकदम भित्रदेखि एकदमै खुसी भएर
खुसी लागेको छ होइन त?
एकदमै खुसी छौँ एकदमै।
ल यहाँ अब यो ग्रुपमा जाउँ न, के हुँदैछ यहाँ? यता के हुँदैछ यहाँ? भलाकुसारी कस्तो फिल हुँदैछ त सासू मम्मीहरूलाई तिज खुवाउन पाउँदा, दर खुवाउन पाउँदा? यो हामी
एकदम रमाइलो। मलाई पनि सासू
लु भन्नु, सुरुदेखि भन्नु, सुरुदेखि भन्नु
अरूको मम्मी भए पनि आफ्नो सासू पनि आज धेरै मिस भयो।
है। हो नि,
मेरो चाहिँ सासू पनि आउनुभयो, मम्मी पनि आउनुभयो, म एकदम खुसी छु। म एकदम मेरो पनि आज मम्मी आउनुभयो, सासू त हुनुहुन्न, अनि पनि म धेरै खुसी छु, सासूलाई सम्झेको छु। म चाहिँ आज धेरै टुङ्गिँदैछु।
Don't worry दिदी, तपाईँले यति धेरै यति धेरै कतिजना हुनुहुन्छ आमाहरू? 35-26 जना आमाहरू पाउनु भएको छ।
आमा त्यो होइन, त्यो खुसी बेग्लै, तर पनि सासू आउँदाखेरि अझ खुसी
खुसी हुन्छ नि है। किन आउनु भएन आज?
मम्मी काठमाडौँ।
ए ओके,
मेरो चाहिँ सासू मम्मी नभए पनि होइन, सबैजना साथीहरूको सासू मम्मीहरू यहाँ भएकोले आफ्नै मम्मीहरू भए जस्तो लागेर एकदम खुसी छु क्या, म चाहिँ धेरै खुसी लाग्यो।
मेरो पनि मम्मी हुनुहुन्न, हुनुहुन्छ तर उहाँ माइत हुनुहुन्छ, टाढा हुनुहुन्छ, आउनु भएन।
हजुरहरूलाई चाहिँ, हजुरहरूलाई रमाइलो भयो है? आगो पनि यस्तै गरोस् छोरी बुहारीहरूले। ल अब नाच्नुपर्छ सबैजना। ल ल सब यस्ता यस्ता छन्। कस्तो हुँदैछ त खाजा खुवाउन पाउँदा, दर खुवाउन पाउँदा के छ अनि खबर? आमामामा। यहाँ मेरो प्यारी दिदी एकदमै हर्षित हुनुहुन्छ होइन, यत्रो आमाहरूलाई खुवाउन पाउँदाखेरि। हामी आउँछौँ युट्युब च्यानलमा, युट्युब च्यानलमा, टिकटकमा पनि आउँछ। रूपा थापा पाठक सर। मेरो फेस एकदम उयो गरेर स्क्यान गरेर राख्नु, अरू पनि रूपा छन्, म आइहाल्छु। ल दिदी कस्तो फिल हुँदैछ? अब मेरो पालो सबैले खाइसक्नुभयो, अब मेरो पालो खाने लु त मेरो भिडियो। अब म पछि खायो, छोराछोरीहरू के खाँदैछन् के गर्दैछन् है।
एकै दिनमा पनि त्यत्रो पुरी लिनु पर्दैन। ल अब हाम्रो यो रूपा थापा पाठकले अब के अरे दर खानु हुँदैछ,
खाँदैछु, के के खाँदैछु म देखाउँछु है।
खानु हुँदैछ। उहाँले एकदम मस्त खानुहुन्छ, हातले दिनुहुन्छ। अब हातले दिने खालको प्लेट छैन।
मस्त खान्छु साथीहरू।
धेरै नखानु होला, बर्थडे छ अगाडि बर्थडे छ। मैले एउटा पुरी मात्र खाएँ,
साथीहरू हामी बर्थडेमा पनि जानु पर्नेछ, त्यहाँ झन् मस्त खानुपर्छ। अहिले यहाँ त अलिकति खान्छ ल, फेरि यो अचार साह्रै मिठो छ।
अलिकति भन्दै दुई डाडु भयो।
यति चाहिँ खानु अलिक ढिलो ढिलो जाने त बर्थडेमा हो, अलि ढिलो ढिलो जाने बर्थडेमा साथीहरू।
धेरै नखाऊ, मोटाइन्छ गुलियो।
ममताले मलाई के खुवाइ?
खाएँ त अघि। अनि रूपा थापा पाठक बहिनी, मेरो छिमेकी बहिनी पनि हो उहाँ।
हो,
हजुरलाई आज कस्तो लाग्यो? विशेष सासूहरूलाई, सासू आमाहरूलाई हामीले तिज खुवाउँदा कस्तो लाग्यो?
मलाई एकदमै खुसी लागेको छ होइन, एकदमै युनिक, एकदमै नयाँ चिज भएको छ।
हजुर,
अहिलेसम्म चाहिँ हामी आफै आफै बुहारी छोरीहरू रमाएर 5वटा 6वटा 10वटासम्म पनि के भन्छ अरे तिज दर मनाइराखेका थियौँ, मनाइराखेका थियौँ।
तिज खान्छ।
र यसपालि चाहिँ फर्स्ट दर मेरो आज, र आज चाहिँ मैले मेरो दुईजना सासूहरू लिएर आएको छु र यति धेरै आमा, कसै कसैको सासू कसैको आमाहरू आउनु भएको छ, एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो।
हजुर,
फर्स्ट टाइम मेरो विचारमा लाग्छ नेपालमै पहिलो यो चलन ल्याउने चाहिँ हामी सङ्गीत चोक महिला कीर्तन समूह।
चोक महिला कीर्तन समूह।
कति आफूहरू मात्रै मनाउने, सो त्यसले गर्दाखेरि चाहिँ हामीले डिसाइड गरेर सासूहरूलाई पनि दर खुवाउने भन्ने एउटा सन्देशमूलक एउटा तिजको दर प्रोग्राम गरेका छौँ। I hope हजुरहरूले यो भिडियोबाट सिक्नुहुनेछ धेरै कुराहरू।
हजुर,
हामीले सिकाउन चाहिँ खोजेको होइन, तर जे होस् यो चाहिँ जरुरी छ होइन। आमाहरूले सधैँ खुवाइरहनु भएको छ, आमाहरूलाई हामीले खुवायौँ, प्लस सासूहरूलाई पनि हामीले खुवायौँ, एकदमै खुसी लागेको छ होइन। यो भिडियो मार्फत चाहिँ आमा, सासू, छोरी, बुहारी मिलेर गर्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने चाहिँ सिकाएको छ। सो साथीहरू यही नै हो, ह्याप्पी सासू नम्बर 1, यहाँ आउनु, सासू नम्बर 2,
टु
सासू नम्बर 2, यहाँ सासू नम्बर 1 र सासू नम्बर 2 हुनुहुन्छ।
बिचमा ल्याउनु, बिचमा ल्याउनु। ल अब
मम्मी चाहिँ टाढा हुनुहुन्थ्यो, त्यही भएर नबोलाएको। उहाँहरू चाहिँ दुईजना सासूसँग म बस्छु, म दुईजना सासूहरूको धनी प्यारी बुहारी, कान्छी बुहारी, धनी बुहारी, कान्छी बुहारी, प्यारी बुहारी।
बुहारी बुहारी, धनी बुहारी, धनी बुहारी, धनी बुहारी।
अनि म यो भिडियो मार्फत के पनि भन्न चाहन्छु भने सासूहरूलाई मैले पालेको होइन, म चाहिँ सासूहरूसँग बसेको। नातिनीको माया भनेको यस्तो हुन्छ है त, ल्याज्या। आफू दरखाना आउनु भएको छ, नातिनीलाई केक लगिदिनु अरे हाम्री आमैले। उहाँको बर्थडे गर्लसँग मागी वरी पो त, अझ मागी वरी पो त। ल ठिक छ, ल ल जानु।
खोइ आमा, आमा खोइ, आमा त हिँडिसक्नु भयो। आमाहरूको लागि हामीले गेम पनि अर्गनाइज गरेका छौँ। सो यहाँ चाहिँ गेम खेल्ने तयारी हुँदैछ। ल, गेम खेल्ने तयारी हुँदैछ यहाँ चाहिँ। उहाँहरूको विष्णु आमाहरूको आँखा छोपिन्छ अनि त्यसपछि चिन्नु पर्यो होइन त। काँक्रा भन्यो भने झ्यापे काँक्रा जसले फर्स्टमा समाउनुहुन्छ ऊ फर्स्ट। ला मुलालाई करेला, करेलालाई मुला। ला खतरा हुनुहुँदो रहेछ आमै त। आमा खेल्नुहुन्छ, आउनु खेल्नु नि, आउनु, केही हुँदैन। आँखा गयो, आँखा छोप्ने हो, कता आँखा देख्नु परेको छैन, यसमा आँखा छोप्ने हो। ल अर्को यता, यता जानु हजुर, उता, उतापट्टि। ल यहाँ हेरिराख्नु, बुनी कता छ भनेर हेर्नुपर्छ अनि विचार गरेर भरे झ्याप्प समाउने। अहिले दिदीले जे भन्छ त्यही टिप्नु पर्यो। लाग्दैन। हेर्नु होइन, आँखा देख्नु भएन नि त, आँखा देख्नु भएन नि त।
लु अरू सबैजना साइड हौँ त हामी, अरू सबै साइड हौँ, आमाहरूलाई
लु किन सार्नु त नि, यो आँखा देख्नु भएन क्या, नभए उयो हुन्छ। लु
यस्तो इमान्दारी बुहारी पाउनु भएको छ, झलझल बगेकी क्षमा चुन झैँ।
चुराले झलझल छ चुराले।
रेडी हुनुहुन्छ है त? ल
भएको छैन, भएको छैन, समाउनु पर्छ है दिदीले जे भन्नुहुन्छ त्यो।
भएको छैन। 2 3 भिन्डी।
ला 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 ला, भिन्डी उठाउने हो अनि दिने हो दिदीलाई। भिन्डी उठाएर दिने हो एउटा, भिन्डी उठाउने एउटा अनि दिने हो।
अरू सबै साइड हौ, हल्लाले पनि डिस्टर्ब हुन्छ। मोबाइल नबोकाउन, छिरिक्कै नबोल्नु न अरू।
अँ सबै होइन, एउटा।
एकछिन म फेरि बुझाउँछु एकछिन है। गुमी आमाहरू, मैले जुन तरकारीको नाम लिन्छु त्यो टिप्नुहोस्, छाम्न पाउनुहुन्छ। जति छाम्दा पाए पनि टिप्न पाइयो। खेलै खेलै छाम्नुहोस्, जति छाम्न मन लाग्छ छाम्नुहोस्, छापी छापी नै रोक्नुहोस् है त। बुझ्नुभयो? एउटा मात्रै। रेडी, 1 2 3, गाजर।
काँक्रा के अरे?
गाजर गाजर।
मैले त काँक्रा सुनेको।
आमाले आफै भन्नुहुन्छ
विनर
सँगसँगै जुधाउनु पर्छ। तिमी र म पनि सँगै गेम जुत्ने, आमा आमा पनि सँगै जुधाउँछु।
अस्ति हामी सँगै जितेको होइन कि?
आमा पिकनिकमा सँगै जुत्यौँ, अहिले यहाँ पनि आमा आमा जुधाउँछु।
विनर आमा, छोरी आमा।
कस्तो मिलेको, कस्तो मिलेको, आमा छोरी आमा छोरी गेममा भगवान्।
सम्झिनीलाई हामी गेममा भिडन्त गराउँदैछौँ है।
कसलाई जित्ने हो?
कसले जित्ने हो? छोरापट्टिकोले जित्ने कि छोरीपट्टिकोले जित्ने? सम्झिनी सम्झिनीको भिडन्त, सम्झिनी सम्झिनीको लडाइँ।
छोरी होइन, कहिले त आमाहरू पनि खाने हो नि। कति तिमी छोडाउँदै छोरी रमाइलो भयो। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, एकदम रमाइलो हुँदैछ है। ल बाई बाई। अब चाहिँ हामी घर जाँदैछौँ। अर्को आमा चाहिँ अघि गइसक्नु भयो। अब हामी चाहिँ अब बल्ल जाँदैछौँ है त घर। ल साथीहरू, फाइनली म पसल आइसकेको छु। अनि अब ड्रेस चेन्ज गरेर म अर्को भिडियो बनाउने छु है त। पसलको लागि भिडियो बनाउनु पऱ्यो। नयाँ साडी झरेको छ, हजुरहरूलाई यो साडी चाहिन्छ भने आउनु होला। मात्र रु 2500मा पाउन सक्नुहुन्छ। प्योर सिफनमा हो, हजुरले बजारमा यसको डुप्लिकेट पनि पाउन सक्नुहुन्छ। यो चाहिँ जर्जेटको होइन, प्योर सिफनमा एकदमै लाइट वेटमा छ। हजुरलाई तिजमा लाएर नाच्न एकदमै सजिलो हुन्छ। र म चाहिँ अब ड्रेस चेन्ज गरेर अर्को भिडियो बनाउने छु। मैले भिडियो बनाएँ, मेरो पछि पछि मलाई बोलाउन आइन्। हामी त्यति फेलिली कुद्दै कुद्दै बनाएँ भिडियो। यो ड्रेस छ, हजुरहरूले पाउन सक्नुहुन्छ 2500मा, प्योर सिफनमा हो। आउनु होला the white feather boutique इटहरीमा। र हजुरहरूले काठमाडौँमा पनि पाउन सक्नुहुन्छ है। त्यो हाम्रो काठमाडौँको व्हाइट फेदर। एकैछिनमा तिज, एकैछिनमा टिकटक भिडियो, एकैछिनमा पार्टी, बर्थडे पार्टी। यहीँ बर्थडे गर्लहरूको पार्टी खान आएको साथीहरू। बर्थडे गर्ल चाहिँ अहिले बाहिर जानुभएको छ। एकजना उहाँ पनि हुनुहुन्छ।
साथीहरू हामी पनि छौँ है, साथीहरू हामी पनि त्यस्तै छौँ।
ए उहाँ त अघिदेखि छाक्को छाइ हुनुहुन्छ उहाँ र उहाँ त।
चेन्ज नभई
अनि उहाँ पनि। ल हामी चाहिँ बर्थडे खान आइसकेका छौँ पूर्वाञ्चल क्याफेमा। ल हजुरहरू पनि आउनु होला। यही लुगामा लाएर आइदिएँ मैले। नाम लेख्नु पऱ्यो नि त।
पर बाबा पर बोल्नु न।
परो के लेखेर बनाइदिनु बाबा? कविराज साडीमा, तिजको साडीमा। हास
मलाई पनि रहर चाहिँ लागेको छ है लेखेर नाम लेखेको लाउनुलाई।
हास लाउनु होला।
तिज विशेष नेपालीमा लेख्नु मन छ होइन, मन परेको छ मलाई नि।
तिज विशेष होइन, बुढाको नाम लेख्नुपर्छ।
विशेष लेखेर कामै लाग्छ।
यहाँ मुटुमा राख्ने बुढालाई, यहाँ
माया गर्छौ त्यस्तो बुढा सुडा नभन्नु त, लेखेर लाऊ।
यहाँ राख्ने बुढालाई मुटुमा। अब ट्याटु त म हान्न सक्दै सक्दिनँ, मरिहाल्छु दुखेर। त्यही भएर बुटिक साडीमा लेखेर भए पनि यहाँ प्रकाश मुटुमा राख्ने है साथीहरू। रिस नउठ्दा त रिस उठेको बेला त फेरि हुन्छ। ल हो हजुर, मार्छ गीतले हँसाएर। ल यो चाहिँ चटपट मोमो कर्न यो सक्यो नि। सेकुवा दामी त अहिले फेरि खाने हामी।
अनि हामी त केही खाएकै छैन। मेकअप गरेर काम छैन, सबै यता र यता खलखली।
नेतिनी जस्तै देखाएको छ है।
बिहानदेखि म बोल्छु भन्ने एउटा मलाई हिम्मत जागेको थियो होइन, स्टेजमा कहिले बोलेको थिइनँ। अनि आज बोल्छु भनेको थिएँ, आज त्यसलाई फेरि त्यो वडा अध्यक्ष आएको बेला चाहिँ बोल्न लाउनु भयो क्या।
तर
यो त युट्युब पो होला त है।
केक खान्छौँ हामी अब। Happy birthday, happy birthday to you. हामी चाहिँ बर्थडे पिकनिक सब खाएर आइसक्यौँ। अनि पसलमा छौँ। अनि यहाँ सबैजना यो लुगाहरू ट्राई गर्दैछन्, झगडा झगडा गरेका छन्, झगडा झगडा। बहिनी हो त गिफ्ट, ल ल अरूले दर खुवाउँछन्, म गिफ्ट दिन्छु। ल ल लैजाऊ यो चाहिँ।
यहाँ हेर्नु न, यति खिरले त्यत्र मान्छे जमाइरहेको छ।
सबैलाई एउटै नदिए नि त, फरक फरक।
म एउटै सबै साथीभाइ मेरो एक नासी होइन हो कि मुना दिदी?
हो।
म कहाँ फरक फरक दिन्छु।
मलाई चाहिँ सुहाउने थिएन बहिनी, अनि त्यस्तोमा त म त डुबिहाल्छु।
साथीहरू दुईजना चाहिँ दुईटा पुठामा एकदमै बाजाबाज भइरहेको छ, म लान्छु कि म लान्छु भनेर। कस्तो राम्रो छ हो यो पिङ्क।
अनि यो त ठुलो गएको बाजे अनि डबल एक्सल र एक्सल।
दुईजना गोरी खुइली गएको गोरो छ, होइले राम्रो सुहाउँछ क्या।
नबोलेको हेर्न। ओइ रूपा, त्यसलाई त खोल भन न।
म हाल्छु।
ओइ, त्यसलाई त
दुईटी बाजेको
मैले निकालेको हो साले, खोला यो।
दुईटी बाजेको लगाएर ल त्यहाँ साथीहरू
भिडियो पनि आउने भयो।
लापा खेलेको यहाँ। उसलाई पनि त्यही निलै चाहिएको, उसलाई पनि निलै चाहिएको, दुईजनाले निलै चाहिने ल्याज्जा त।
एक्स्ट्रा पैसा
तर कस्तो राम्रो छ है यो पिङ्क पनि, मलाई त पिङ्कै मन परेको। बिहारे होइन पिङ्कले के भयो त नि, अनि के भयो त लाउँदा
एउटा लुगा चाहिँ सबैले किन लाउनु?
साइज चाहियो उसलाई फेरि।
पछाडि डाँस लगाइहाल्छ नि, तर राम्रो देख्यो है कलरले,
यस्तो लुगाहरू चाहिँ किन नभनेको किन आउँदाखेरि?
यसले अस्ति टिकटकमा हालेको कि?
भएको छैन। म रूपा, तिमीलाई थाहा छैन, म लुगा लुज लाउँछु नि, कम्प्लेट लाउँछु।
राम्रो, ठुलै राम्रो, अँ लुजै राम्रो। ला कस्तो लाउँछ अरे,
साडीमा हेर, यो के हो पागल जस्तो यस्तो।
तर सुहाएको छ कलरले।
तिमी काली छौ, तिमीलाई सुहाउँदैन।
ला मारिहाल्यो।
लान्छ भनेर भनेको कम्की चाहिँ हो।
तिमी काली छौ, तिमीलाई यसका कलरलाई सुहाउँदैन।
होइन अन्त दिदीलाई पो राम्रो रहेछ पिङ्कले, अगाडि गला एकदम राम्रो छ कि यो।
म लैजान्छु यो।
तिमीहरू यो वर्ष लाउनु, म त दराजमा राखेर लाग्छु, अर्को वर्ष लाउँछु।
र अर्को वर्ष लाउने।
कहिले आउँछ साले? भिडियो कल गरेको गर्छु, लाएर दोकानमा आएको छ, घरमा आएर चेन्ज गरेर यो कुर्ता लाएरै जान्छु। अनि
अँ हो, अँ हो, हो सही भन्नुभयो।
कुर्ता यस्तै भन्छु म त।
ट्विनिङ भएर नि भिडियो बनाउनु दुईजना भएर। मुना दिदी पनि आउनु ल भिडियो बनाउनु, मुना दिदीलाई पनि राम्रो। म त हाल्छु। अँ त्यस्तो हुँदैन,
अनि रहेछ त, अनि त्यो लुगा अनि किन? यो ठुलो छ नि, यो ठिक हो।
दिन्छु त्यसले लगिहाल्यो, म त्यो साइज चिक्न।
अहिले तिमीहरूले पैसा तिर्नु परेपछि सबले खोल्छौ।
म दिन पैसा तिरेर
सब आफ्नो आफ्नै दाउमा छ। उसलाई ठुलो भयो अरे उयोले भन्नु
रूपा सुन, आजसम्म मैले पैसा नतिरी केही चिज लगेको छु
तर
छैन छैन
म?
यिनीहरू राम्रो राम्रो लुगाहरू छ, योहरू नि।
तर गिफ्ट दिए पनि भन्दिनँ, उसले भनेको दाममा म कहिले एक रुपियाँ नै घटाउँदिनँ। मेरो बानी त्यो
घटाउँदैन,
म त जहिले गिफ्ट माग्छु, म त जहिले
राम्रो छ।
तर कहिले पाउँदिनँ नि फेरि गिफ्ट।
तर यो चाहिँ अब बर्थडे नै आउँछ, दुई दिन सक्छ, सेलमा हाल्छ नि त, बर्थडे बाइसक्यो हो नि त।
ल
यो त मेरो गिफ्ट नै हो। वर्षको दिन चाहिँ मलाई तोडिदिएको दिनै छोडियो।
बिर्सेँ नि त हौ, म कस्तो बिजी छु के त।
दिन कस्तो दामी अनुहार देख्छ अब।
यसपालि यो पिङ्क पनि तिमीलाई लिन्न, अर्को पनि लिँदिनँ अहिले पैसा।
यो आउँछ क्या हो?
भोलि ऐ बहिनी जोड यहाँ 5000 जोड, 5 5 10,000, यहाँ 5 15,000 लि सङ्गीता दिदीसँग है।
नहर न 15,000।
साथीहरू म चाहिँ पसल आइकन पनि बन्द गरेर घर जान लाग्दैछु। यो एक नम्बरको अल्छे हो होइन। जिम गएर चाहिँ यो 100 केजीको डम्बेल के भन्छ अरे त्यो लिफ्टलाई के भन्छ, लिफ्टिङ के भन्छ आएर नो हो, त्यो बोकेर यो बोक्न सक्ने केटीहरूलाई देखाउने। तर आज मैले एउटा गमला ल्याउन लगाएको, यो बिहोस भएर रातो निलो पहेँलो कालो भएर अहिलेसम्म पनि यो कोमामै छ साथीहरू। डर लाग्यो यो म मेरो छेउमा आएर बसेको तिमी, तर मलाई साह्रो डर लाग्छ हौ।
तर लास्टमा एक्लैले काँधमा बोकेर लगेको नि त
पहिला लगेको यसको नाटक धर्रा बा दिदीले नलग छोड्दै भनी पो हाल्छ कि भनेर, तर म कहाँ छोड्छु। 100 केजी उचाल्न सक्ने मान्छेले त्यो अब एउटा के भन्छ त्यसलाई गमला उचाल्न सक्दैन यसले साथीहरू भनिदिनुहोस् त,
गमला। तर लास्टमा वान म्यान आर्मी थियो नि त म।
भनिहाल्छ तिमी त। यहाँ चाहिँ ठिको पारेको यसले। को गएको थियो? तिमी गएको थियो, ऊ गएको थियो गरेर काली माताको जिब्रो जतिकै निकालेर अहिले अति गरेको थियो साथीहरू। ल त्यस्तै हो कुराकानी भनेको चाहिँ। अब हामी घर जाँदैछौँ। वाइट फेदर बन्द भइसकेको छ, अहिले रातिको 9 बजेको छ र हामी पसल बन्द गरेर घर जाँदैछौँ। अनि see you tomorrow. Thank you so much for watching us. Bye bye.